छु, तर हजुर यो दुखी भएर बसेको म देख्न चाहदिन, के भो स्वामी राजा भनेर गएर सोध्न थाल्नुभयो। तर राजाले केही पनि बताउनु भएन। अनि बार बार गएर ती जेठी पत्नी सुनीति माताले गएर सोद्धाखेरि अब बार बार सोधेपछि त भन्नै पर्यो भनेर, हेर देवी, अब तिमी मेरो दुःख देख्न चाहदिनौ भन्दा प्रभु हजुरको सुख देख्न म चाहन्छु, यदि हजुरको सुखका निमित्त हो भने म आफ्नो प्राण पनि दिन तयारी छु, तर हजुर दुखी भएको म देख्न चाहन्न भनेपछि हेर देवी, यदि तिमी म दुखी भएको देख्न चाहदिनौ भने यो घर छोडेर तिमी जाइदेऊ, यो राज्य छोडेर तिमी जाऊ, अब त्यसैमा म खुसी हुन्छु भनेपछि हुन्छ प्रभु, यदि मैले हजुरलाई यो राज्य छोडेर जाँदाखेरि खुसियाली हुन्छ भने ठिक छ म जान्छु भनेर त्यहाँबाट ती सुनीति नाम्रेकी माताजी उत्तानपाद नाम्रेका राजाकी जेठी पत्नी घर छोडेर निस्किनुभयो। अब तिनको पनि देखभाल गर्नै पर्यो भनेर एउटा खरको झुप्रो बनाएर त्यहाँ बस्नुभयो। अब त्यतापट्टिबाट एउटा छोरा जन्म भए जसको नाम भयो ध्रुव। अब कान्छीलाई महारानी बनाएर राजगद्दीमा राज्यमा लिएर बसिरहनु भएको थियो। त्यतापट्टिबाट एउटा छोरा जन्म भए जसको नाम हो उत्तम। अनि यसैगरी उत्तमलाई लिएर त्यहाँ बसिरहेका बेलामा एक दिन त्यो उत्तमले आफ्ना पिताजी राजगद्दीमा बसेका बेलामा म पनि त्यहीँ गएर बस्छु भनेर पिताजीका काखमा गएर बसेका थिए। ध्रुव महाराज घुम्दै घुम्दै आउनुभएछ। सुनीतिका छोरा ध्रुवजी घुम्दै घुम्दै आउनुभयो। हो, मेरो भाइ त बुवाको गद्दीमा गएर बसेका रहेछन् काखमा, यो त राज्य मेरो पनि हो, बुवा मेरो पनि हो, अब म पनि गएर बस्छु भनेर सकी नसकी त्यो राजगद्दीमा बस्न खोज्दाखेरि ती सौतेनी आमालाई बडा असह्य भएछ। किनभने पहिले पहिलेको चलन कस्तो थियो भने बाउका सेखा पछाडि जेठो छोराले राजगद्दी सम्हाल्नु पर्ने, बाउको विकल्पमा जेठा छोराले राज्यलाई सञ्चालन गर्नुपर्ने। अब यो ध्रुव भनेको जेठोपट्टिको जन्मेको जेठो छोरो हो। अब यसलाई राजगद्दीमा बस्ने मौका दियो भने यो पछि यहाँको उत्तराधिकारी राजा हुनेछ, अब यसलाई यहाँ बस्न दिन हुँदैन भनेर सौतेनी आमाले पाखुरामा समातेर भुइँमा झार्नुभयो। अरे बाबु, तेरो यहाँ बस्ने अधिकार छैन, यदि तँलाई यस्तो प्रकारको धन सम्पत्तिको चाहना छ भने जा जङ्गलमा गएर ईश्वरको तपस्या गर, यदि ईश्वर प्रसन्न भएर तँलाई वरदान दिनुभयो भने तँ पछि गएर मेरा गर्भबाट मेरो छोरो भएर जन्म लिन आइज, अनि मात्रै तैँले यो राज्यहरू प्राप्त गर्नेछस् बाबु, होइन भने तेरो अधिकार छैन भनेर सौतेनी आमाले यस्तो तुच्छ व्यवहार देखाउनुभयो। आज ध्रुव महाराज त्यहाँबाट सौतेनी आमाको त्यस्तो वचनलाई उहाँलाई काँडो जस्तो बिजो हृदयमा, अनि रुँदै रुँदै अब जानुभयो आफ्नी माता भए ठाउँमा। आमा, के मेरो त्यो के गल्ती थियो र आमा, त्यो पिताजीका काखमा भाइ चाहिँ बसेको देखेँ मैले, अनि अब त्यो भाइ बसेको देखेपछि म पनि बस्नु पर्यो भनेर जाँदा मलाई सौतेनी आमाले अब त्यो गद्दीबाट लछारेर भुइँमा पछार्नुभयो, तेरो यहाँ बस्ने अधिकार छैन भनेर भन्नुभयो। के मेरो त्यहाँ बस्ने अधिकार छैन आमा भन्दा के गर्छस् बाबु, दैव लागेपछि यस्तै हुँदो रहेछ, भगवान भरोसा बाबु, यदि भगवान प्रसन्न हुनुभयो भने त्यस्ता अतुल वैभव सम्पत्तिहरू प्राप्त हुन्छन् भन्दाखेरि ओहो आमा, त्यसो भएदेखि म जङ्गलमा जान्छु नि त है, भगवानलाई तपस्या गरेर प्रसन्न गराएर आउँछु भनेर ध्रुव महाराज जान लाग्नुभयो। 5 वर्षको हुनुहुन्छ, तर सौतेनी आमाको पीडा उहाँले खप्न सक्नु भएन। अनि त्यो बेलामा भन्नुहुन्छ, हेर बाबु, अहिलेसम्म त जे जस्तो भए पनि मेरो छोरो ध्रुव मेरो छोरो छ भनेर म यसरी बाटो हेरेर बसिरहेकी छु। आज तिमीले मलाई छोडेर गयौ भने म कसरी यहाँ बस्न सक्छु बाबु, त्यस कारणले गर्दा तिमीले जाने इच्छा नगर भनेर आमाले सम्झाउनु भयो। अब म कसरी जाने, नगई छोड्दिन भनेर ध्रुव महाराज त्यो मौका हेर्न लाग्नुभयो। अनि एक दिनको कुरा हो, माताजी शयन गर्नुभएको थियो, मस्त निन्द्रामा शयन गर्नुभएको बेला थियो। ध्रुव महाराजले विचार गर्नुभयो, अब भगवानको उपासना गरेर यो अतुल वैभव सम्पत्तिले युक्त भएको राज्य हो, त्यसलाई प्राप्त गर्नु पर्यो भनेर ध्रुव महाराज रातिको समयमा उठेर त्यो 5 वर्षको बालकलाई कत्रो ज्ञान आयो। एउटी सौतनी आमाले तुच्छ व्यवहार गरेको कारणले गर्दा भगवानको भक्ति उहाँका हृदयमा आयो। आज भगवानलाई प्रकट गर्छु भनेर उहाँ जंगलतर्फ प्रस्थान गर्नुभयो। बोल्यो भक्तवत्सल भगवानको। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जंगलतिर, झाडीभित्र पुगे बसे रुखमनी बाँधे समाधि स्थिर। लागे गर्न कठोर ध्यान हरिको खानै पिनै छोडिदिए, श्री नारायणमै लगेर मनको वृत्ति थुपारिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। बिचरा ती 5 वर्षका ध्रुव महाराजलाई यस्तो ज्ञान प्राप्त भयो, अब मैले भगवानको उपासना गर्नुपर्छ अनि मात्रै मेरो कल्याण छ भनेर अब जंगलतर्फ जान भनेर मध्यरातिको समयमा माताजीबाट बिदा भएर जानुभयो। अब ब्रह्माजीका छोरा नारदले विचार गर्नुभयो, यति सानो बालक छ ध्रुव, अब यसले कसरी भगवान प्रभु परमात्मालाई पाउला, सम्झाउनु पर्यो भनेर नारदजी आउनुभयो। नारायण नारायण। नारदजीसँग त्यहाँ भेट हुन्छ। ध्रुव बाबु तिमी कहाँ जान लागेको भनेर नारदजी सोध्नुहुन्छ। हे गुरुदेव, भगवानको तपस्या गर्न जान लागेको हुँ म भनेर यसरी आज्ञा भयो। हेर बाबु, जंगलमा जाने बित्तिकै भगवान प्राप्त गर्न सकिँदैन। अब जंगलमा त हेर कस्ता कस्ता खाली भुइँहरूमा हिँड्नु पर्दछ, शीत तापहरूमा हिँड्नु पर्दछ। जंगलमा अनेक प्रकारका ठुल्ठुला जनावर, बाघ भालुहरू हुन्छन्। तिमी यस्तो सानो 5 वर्षको बालक छौ, भोकै तिर्खै बस्नुपर्छ। अब घरमा आमाले मेरो छोरा भोकायो भनेर बेला बेलामा खाना दिनुहुन्छ, अनि मेरो छोरालाई भनेर कति माया गर्नुहुन्छ, मेरो छोरालाई निन्द्रा लाग्यो भनेर आसन बिस्तराहरू तयारी गरिदिनुहुन्छ। त्यस्तो सुख पाइँदैन बाबु, जंगलमा हुँदैन। त्यस कारणले गर्दा तिमी जाने इच्छा नगर भन्दाखेरि हे नारदजी, हे गुरुदेव, अब म भगवानलाई प्रसन्न नगराएसम्म, भगवानबाट यो वरदान प्राप्त नगरेसम्म म फर्किन्न भनेर नारदजीबाट अब त्यहाँबाट बिदा भएर ध्रुवजी जान लाग्नुभयो। नारदजीले विचार गर्नुभयो, यो असली भक्त रहेछ, यो संसारबाट एकदम वैराग्य आएको रहेछ, यो फर्कनेवाला छैन भनेर अब नारदजीले त्यहाँ मन्त्र दिनुभयो। हेर बाबु, जबकि जंगलमा गएर तिमी यस्तो सानो बालक छौ, तिमीले कसरी भगवानलाई प्राप्त गर्न सक्दछौ? पहिले त तिमीलाई म मन्त्र दिन्छु बाबु भनेर द्वादशाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्रहरू दिन लाग्नुभयो। अनि यही मन्त्रहरूको जप गर बाबु, तिमी मधुबन यमुनाजीका तटमा गएर 7 दिनसम्म यो मन्त्र जप गरेर सिद्धि गर। अनि मधुबन भन्ने तटमा गएर प्रभु परमात्माको ध्यान चिन्तनहरू गर, अनि तिमीले भगवानलाई प्राप्त गर्नेछौ भनेर यस्ता प्रकारले यो मन्त्र दिएपछि आज ध्रुव महाराजले नारद गुरुलाई प्रणाम गरेर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्दै गर्दै यमुनामा गएर स्नान गर्नुभयो। अनि मधुबन भन्ने क्षेत्रमा गएर प्रभु परमात्माको स्मरण गर्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, हामी पनि केही बेर द्वादशाक्षरी मन्त्र हो जसरी ध्रुवले जप गर्नुभयो त्यसलाई यहाँ स्मरण गरौँ।
वासुदेवाय।